नमस्कार दर्शकवृन्द, म अनिल राई। तपाईँहरूले चिन्नु नै हुन्छ होला। चिन्नु भएको छैन भने नि तपाईँले फेसबुक मार्फत हेर्नु सक्नुहुन्छ। म वास्तवमा त म कलाकार हो, तर पनि कोही कोही बेला साथीभाइहरू आउँदा, यस्ता प्रेसहरू आउँदा कोही कोही बेला रिपोर्टिङ गर्ने गर्छु। र आज हामी आएको छौँ गाडीधुराको अमृत बस्तीको ग्रेस एकाडेमी इङ्ग्लिस स्कुलको ग्राउन्डमा, जहाँ मसिना भाइ बहिनीहरूलाई अन्डर 13, 10, 11, 14सम्मको नानीहरूलाई कोचिङ गराइरहेको छ। कोचिङ गराउने मान्छे पनि एकदमै ठुलो हृदय भएको, होइन, एकदमै राम्रो विचार भएको मान्छे नै हुनुहुन्छ। उहाँसँग अहिले हामी बात पनि गर्नेछौँ। र आज हामी विशेष आएको कारण त के छ भने यस्ता भाइ बहिनीहरू अहिले फुटबलको एकदमै महामारी चलिरहेको छ। भन्नुको मतलब इन्डियन फुटबलको अवस्था हेर्दा राम्रो देखे नि ऱ्याङ्किङ एकदमै घटिरहेछ। विश्व फुटबलमा कहाँ पुगिसक्यो, तर हाम्रो इन्डियन फुटबल अझै पनि तल्लो स्तरमा छ। र विशेष त्यसलाई उठाउनुको लागि इन्डियन गभर्मेन्टदेखि, इन्डियन स्पोर्ट गभर्मेन्टदेखि लिएर प्राइभेट सेक्टरकोहरू सबै उठेर प्राइभेट तरिकाले फुटबललाई अन्डर 14, 13, 17लाई बढाइरहेछ। यही हिसाबमा अहिले जब फुटबल बुझ्नु हो भने ठुलोलाई खेलाउनु भन्दा पनि हाम्रो कोचले पनि भन्नुभएको छ, इन्डियन फुटबल टिमको कोचले पनि भन्नुभएको छ, हामीले 17, 21लाई कोच गराउनु भन्दा पनि मसिनो नानीहरूलाई कोच गरायो भने चाहिँ एकदमै राम्रो हुन्छ र भविष्यमा फुटबल चाहिँ बनिनु सक्छ भन्ने एउटा मनसाय अस्ति व्यक्त गर्नुभयो जब उहाँ एसियन कप हार्नुभयो। त्यही हिसाबमा पनि हाम्रो कोचले अहिले गाउँका मसिना नानीहरूलाई लिएर अन्डर 14को एउटा राम्रो टिम बनाइरहेको छ। र यो क्लबको नाम चाहिँ गाडीधुरा स्पोर्टिङ क्लब हो र यसलाई एकाडेमी गाडीधुरा स्पोर्ट्स एकाडेमी पनि भनिन्छ। र यस विषयमा आज हामी जान्नेछौँ। आउनुहोस्, अघि तपाईँले हेरिहाल्नुभयो होला नानीहरू खेलेको उफ्रेको, बातहरू गरेको, कति मसिना नानीहरू छन्, तर यिनीहरूको स्किल भने रोनाल्डो मेसीभन्दा कम छैन। आउनुहोस्, हामी बात गरौँ। मैले भन्नुपर्ने हो?
भन्दा हुन्छ नि।
मैले भन्नुपर्दा के हुन्छ नि, पहाडमा दुईवटा चिज त एकदमै जन्मजात लिएर आएको हुन्छ अरे, एउटा फुटबल खेल्नु र एउटा बजाउनु र गाउनु।
हजुर हजुर।
यो चाहिँ हाम्रो गर्भमा जन्मिने बित्तिकै नानीले गिटार र बुट खोज्छ अरे क्या।
अच्छा अच्छा।
यो भनाइ मात्र होइन, यो यथार्थ पनि हो।
हजुर।
तर के हुन्छ भने नि, हामी पहाडबाट कलकत्ता पुग्दासम्म त्यो घटिसकेको हुन्छ।
अच्छा अच्छा।
कलाकारको अवस्था पनि त्यही छ र फुटबलरको पनि अवस्था त्यही छ।
हजुर। अँ,
तर पनि अहिले जुन हिसाबले सोसियल मिडियाले गर्दा हाबी भएर हाम्रो धेरै फुटबल खेलाडीहरू, पहाडका फुटबल खेलाडीहरू अघि बढिरहेको छ।
हजुर।
तर त्यो त गन्तीमा आउँछ क्या। वास्तवमा हाम्रो फुटबल खेलाडीहरू हेर्नु हो भने धेरै मात्रामा चाहिँ यतिखेर आइएसएलमा हुनुपर्ने हो। वाइ भन्दा त्यो राजनीतिक समस्या पनि हो, होइन, त्यो हाम्रो यहाँको के अरे स्कोपको समस्या पनि हो कि स्कोप छैन होइन, बनाउनु नजानेको हो।
अच्छा अच्छा अच्छा। हजुर हजुर। स्कोप छैन है? बनाउनु, अच्छा अच्छा अच्छा।
आज जुन चाहिँ एउटा गोल्ड कप स्तरको खेला हुन्छ नि, त्यसमा हामीले प्रायः हप्सी देख्छौँ क्या, मनोरञ्जनको निम्ति मात्रै खेला भइरहेछ।
अँ, हजुर हजुर। अँ, खेला भइरहेको
अन्त हप्सीले आएर खेल्यो भने हामीले त मजा लुट्नु पायो नि त।
मजाले।
भनेपछि हाम्रो केटाहरू भाइहरू त कहाँ खेल्ने त, कहाँ खेल्ने?
छैन, स्कोप छैन।
अन्त उनीहरूले यहीँ त खेल्नु पाएको छैन भने आइएसएल इन्डियन फुटबलमा कसरी खेल्छ त, होइन भन्नुहोस् त।
सही सही सही।
त्यही कारण त्यो स्तर बनाउनुको लागि त पहिला हामीले गोल्ड कप स्तरको, जिटिए स्तरको, राज्य स्तरको खेलमा त हामीले फर्स्ट त यहाँकोले चान्स पाउनु पऱ्यो नि त, मेरो विचार है यो।
पाउनु पर्यो।
अन्त त्यसको लागि को सक्रिय हुनु पऱ्यो भने तपाईँ हामीले त हुँदैन।
हजुर।
यहाँ त राज्यको स्पोर्ट्स मन्त्री छ, जिटिएको खेल सभासद छ, उनीहरूको इनिसिएटिभ हुनु पऱ्यो नि त।
हुँदैन। खेल खेल सभासद।
उनीहरूले यदि त्यो गर्यो भने त खेल त बढ्ला नि त।
बढेर गइहाल्छ।
किनभने खेलाडी त तपाईँको प्रत्येक घरमा छ, मैले भनिसकेँ।
खेलाडी त पर्याप्त मात्रामा छ तपाईँको भनाइ।
यस एकदमै बेसी छ नि। तपाईँको सिक्किमको एसपिएल जुन चाहिँ भयो सिक्किम प्रिमियर लिगमा हाम्रो धेरै जस्तो खेलाडीहरू त्यहाँ थियो। सिलगढी प्रिमियर लिग हुन्छ, धेरै जस्तो खेलाडीहरू हुन्छ, तर हाम्रै क्षेत्रमा भएको ठुल्ठुलो खेलमा त किन हुँदैन त? वाइ हप्सी उनीहरू नआउनु भनेको होइन, उनीहरू ल्याउनु पर्छ, तर हाबी नै गर्नु हुँदैन क्या, मलाई त्यस्तो लाग्छ।
अच्छा अच्छा। सही कुरा।
यस्तै हो कुराहरू होइन।
अच्छा अच्छा, ठिक छ। तपाईँको पछितिर कोच हुनुहुन्छ ल, एकछिन कोचसँग बात गरौँ।
यस म कोचको इन्ट्रोडक्सन दिन्छु।
हजुर हजुर।
उहाँ।